दिनमा अबका दिनदेखि हामीलाई घन्टा काउन्ट गर्ने गरी हामीलाई यसले शिक्षित बनाएको छ। अब हामीले घन्टा काउन्ट गर्ने गरी अगाडि बढ्नुपर्ने अवस्था छ। अब हामीसँग समय थोरै छ, थोरै समय भए पनि हामीले धेरै काम गर्न बाँकी छन् र हामीले हालसम्म के के काम गरेका छौँ भन्ने विषयमा म केही छोटो जानकारी यहाँहरू समक्ष राख्नलाई अनुमति चाहन्छु। दशौं राष्ट्रिय खेलकुद हामीले तयारी गर्दै गर्दा हामीलाई दुईटा कुराहरूको तयारी गर्नु छ। एउटा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने तयारी र अर्को हाम्रो प्रदेशको आफ्नो आन्तरिक टिम तयारी गर्ने कुरा। यी दुईटा काम हामी पूर्ण रूपमा लागेका छौँ। हालसम्मको अबको 100 दिनमा बाँकी कार्य गर्नका लागि हालसम्म गरेका काममा मुख्यतः राष्ट्रिय खेलकुदको तयारीका लागि पूर्वाधार, बसोबास, यातायात, स्वास्थ्य र सुरक्षा गरी यो पाँचवटा कुराहरू निर्भर गर्ने भएको हुनाले पूर्वाधारलाई हामीले पहिलो प्राथमिकतामा राखेर ठुलो प्रदेश सरकारले गौरवको आयोजनाको रूपमा निर्माण गरेको रङ्गशालालाई 90% निर्माण कार्य सम्पन्न गरिसकेका छौँ। बाँकी 10% निर्माण कार्य असोज महिनाभित्र निर्माण सम्पन्न गरी निर्माण कम्पनीसँग यो सम्झौता र यो तालिका तयार भएको छ। यही अनुसार यही सेड्युलमा निर्माण कार्य अगाडि बढिरहेको छ। यो कार्य सम्पन्न हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। त्यसपछि जिल्ला जिल्लामा पनि केही खेलकुदका पूर्वाधारहरू बनेका छन्। ती पूर्वाधारहरूमा केही प्रतियोगिताहरू आयोजना गर्न सकिन्छन् भनेर हामीले कर्णाली प्रदेशमा 24वटा खेल आयोजना गर्न सक्छौँ। यो हाम्रो सामर्थ्य हो। कर्णालीको सामर्थ्यका अनुसार हामीसँग भएका पूर्वाधार र बसोबासको व्यवस्थापनले 24वटा खेल आयोजना गर्न सकिन्छ भनेर त्यो प्रस्ताव हामीले राष्ट्रिय खेलकुद परिषदलाई पठाइसकेका छौँ। यसरी हेर्दा अब तोकिएको मितिमा आयोजना गर्नका लागि बसोबासका व्यवस्थापनका हिसाबले हामीलाई कर्णालीलाई अलिक चुनौतीका रूपमा हेरिएको थियो। यसलाई हामीले व्यवस्थित गर्नका लागि भएको अहिले जे अवस्थामा छ यसैलाई बसोबासलाई व्यवस्थित गर्नका लागि खेलको तालिकालाई हामीले केही उद्घाटनभन्दा अगाडिदेखि केही खेलहरू आयोजना गर्ने र हामीले आयोजना गर्न सक्ने सम्मका खेलहरू आयोजना गर्दा त्यो तोकिएको समयभित्रका लागि भइरहेको बसोबासले हामीले व्यवस्थित गर्न सक्छौँ। र यसमा थप हामीसँग तीनटा सुरक्षा निकायहरू कर्णाली प्रदेशमा रहेको नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी तिनटै टिम हामीसँग खेलाडी पनि आउने तर तिनटै विभागीय टिमहरूलाई व्यवस्थित गर्नका लागि उहाँहरूसँग हामीले तिनटा विभागसँग हामीले छलफल गर्नुपर्ने र थप सहयोगका लागि उहाँहरूसँग आग्रह गर्नुपर्नेछ। यो उहाँहरूसँगको छलफलले केही नभए विभागका खेलाडीहरूलाई बसोबास व्यवस्थित गर्न यसले टेवा पुर्याउनेछ र बाँकी खेलाडीहरू हामीसँग मौजुदा भएकै अवस्थामा हामीले व्यवस्थित गर्न सक्छौँ। यसका लागि स्थानीय सरकार, वीरेन्द्रनगरको नगरपालिका सरकारले पनि, स्थानीय सरकारले पनि यसलाई बजेट व्यवस्थापन गरेर होमस्टे र भएका घरहरूमा पनि राख्नका लागि, अब पेइङ गेस्टमा राख्नका लागि पनि तय गर्ने गरी स्थानीय सरकारले पनि बजेट व्यवस्था गरेको छ। यसका लागि स्थानीय सरकार, यहाँको नगरपालिका नगर प्रमुख लगायतको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीले अब यो यातायातको कुरा हुम्ला बाहेक अरू सबै जिल्लामा हामीले सडक यातायातले छोइसकेको हुनाले सडक यातायातको व्यवस्थित भएको छ र हुम्लामा पनि हामीले केही खेल आयोजना गर्न सकिन्छ गर्ने गरी प्रस्ताव गरेका छौँ। हक्की खेल हुम्लामा गर्ने गरी प्रस्ताव चाहिँ गरेका छौँ। अब त्यति बेलाको मौसमले अन्य कुनाले केही अप्ठ्यारो आइपरेन भने हामीले अन्यत्र सुर्खेत लगायतका ठाउँमा गर्नका लागि पनि अल्टरनेट भेन्यू पनि व्यवस्था गरेका हुनाले हामीले 24वटा खेलको पूर्वाधार, बसोबास र यातायात यथेष्ट व्यवस्था भएको छ। स्वास्थ्य र सुरक्षाको हकमा सबै भेन्यू हामीले जहाँ प्रस्ताव गरेका छौँ ती भेन्यूहरूमा स्वास्थ्य र सुरक्षाको यथेष्ट व्यवस्थापन भएको छ। यी कुराहरू मैले राखिराख्दा यो दशौं राष्ट्रिय खेलकुदको मिति तय भएको, सङ्घीय सरकारले बजेट व्यवस्थापन गरिसकेको र हामीले न्यूनतम तयारी गर्नुपर्ने पूर्वाधार व्यवस्थापन गरिसकेको हुनाले अब बाँकी रहेको दिनमै हामीले तत्त गर्नुपर्ने बाँकी कामहरू आफ्ना कार्य विभाजन गरी गर्नुपर्ने कामहरू तालिका बनाएर घन्टाका हिसाबले काम गर्न थाल्यो भने तोकिएको समयमा गर्नका लागि कुनै समस्या छैन, गर्न सकिन्छ भन्ने कुराको यो जानकारी पनि यो कार्यक्रम मार्फत यहाँलाई दिन चाहन्छु। त्यसै गरी प्रदेशको टिम तयारीका लागि हाम्रो कर्णाली प्रदेशको आफ्नो टिम पनि त्यहाँ भाग लिने हुनाले हामीले कर्णाली प्रदेशको दशौं राष्ट्रिय खेलकुदबाट 2 अङ्कको स्वर्ण पदकको लक्ष्य राखेका छौँ। त्यो 2 अङ्कको स्वर्ण पदकको लक्ष्य प्राप्त गर्नका लागि प्रदेशको आन्तरिक आफ्नो टिमको प्रशिक्षण गराउने र प्रतियोगिता गराउने कुरा छ। यसमा केही बजेटको अभाव भएको अवस्था थियो। चालु वर्षमा बजेट कम विनियोजन भएको अवस्था थियो। हाम्रो नवनियुक्त मन्त्री मान्य मन्त्रीज्यू, आजका प्रमुख अतिथिज्यू मन्त्री भएको पहिलो निर्णयमै उहाँले यो दशौं राष्ट्रको लागि अपुग बजेट व्यवस्थापन गर्ने निर्णय गरिसक्नु भएको छ। यसका लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निर्णय कार्यान्वयन सँगसँगै कर्णालीको खेलकुदले आफ्नो 2 अङ्कको स्वर्ण पदकको लक्ष्य प्राप्तिमा थप यसले बल पुग्नेछ भन्ने मैले विश्वास गरेको छु। यसै गरी कर्णालीका खेलाडीहरूले दशौं राष्ट्रिय खेलकुदमा स्वर्ण पदक ल्याएपछि खेलकुद परिषदले प्रति खेलाडी 3 लाख रुपियाँ स्वर्ण पदक बापत दिने भन्ने पनि निर्णय गरिसकेको छ। यो निर्णय बजेट सँगसँगै कार्यान्वयनमा पनि जानेछ। यसै गरी हामीले अहिलेसम्म कर्णाली प्रदेशको जुन खेलकुदको गीत हामीले प्रदेशको आफ्नो खेलकुदको गीत हिजोको हामीले सार्वजनिक सूचना निकालेर विभिन्न सर्जकहरूले हामीलाई पेश गर्नुभएको थियो। यसका लागि छनौट समिति बनाएर यो छनौट समितिले छनौट गरेको गीत आज हामीले सार्वजनिक गरेका छौँ। यो गीतको रचना क्षितिज समर्पण जाजरकोट हुनुहुन्छ, उहाँले गर्नुभएको थियो भने यसको सङ्गीत चाहिँ सन्तोष श्रेष्ठ, उहाँ दाङ हुनुहुन्छ, उहाँ हाल काठमाडौँ हुनुहुन्छ, उहाँले गर्नुभएको थियो। यसरी हामीले कर्णाली प्रदेशको खेलकुदको गीत तयार गरेका छौँ। कर्णाली प्रदेशका खेलाडीले मार्च पास पोसाक र खेल पोसाक पनि हामीले तयार गरेका छौँ। यसरी हामीले आज अब 100 दिन बाँकी रहेको यो दिनलाई अब हामी सबै सरोकारवालालाई आफ्नो ठाउँबाट अब दिनका होइन घन्टाका हिसाबले बाँकी छ भन्ने म्यासेज दिनका लागि यो कार्यक्रम आयोजना गरी यो कार्यक्रममा प्रमुख अतिथिमा हाम्रो माननीय मन्त्रीज्यू पनि उपस्थित हुनुभएको छ। यो कार्यक्रमले हामीलाई आगामी दिनमा अब दशौं राष्ट्रिय खेलकुदका लागि गर्नुपर्ने बाँकी कार्य समयमै गर्नका लागि यसलाई हामीलाई हतोत्साह, हामीलाई यसलाई हौसला दिनेछ र यसका लागि हामी अगाडि बढ्नेछौँ भन्दै यहाँ उपस्थित हुनुभएको यहाँ सम्पूर्णमा फेरि पनि म स्वागत गर्दै म यहाँ।
बसोबासको व्यवस्थापन गर्ने गरी तिनै तहको समन्वयमा सञ्चालित हुने दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कर्णाली प्रदेशले तयार गरेको गीत सार्वजनिक भएको छ। यो गीत आफैमा एउटा सार्वजनिक मात्र भइरहेको छैन। यो गीतमा प्रतिस्पर्धामा भाग लिएको र प्रतिभा आफैमा उत्कृष्ट हुन्छ। उत्कृष्ट हुँदै गर्दा पनि सबैले छान्न सकिँदैन। छनौटमा नपरेका अरू दुई तिनवटा गीत पनि रेकर्ड भएको मलाई खबर आएको छ। शक्तिबाबु समदर्शीको एउटा गीत हाम्रो कर्णाली शीर्षकको, यस्तै अरूका पनि यस्ता गीतहरू आइरहेका छन् र प्रतिस्पर्धाले नयाँ सिर्जना गर्छ भन्ने कुरा देखिएको छ। र अहिले हामीले सङ्घीय सरकारको समन्वयमा यो दशौं राष्ट्रिय खेलकुदलाई भव्य तरिकाले अगाडि बढाउन सङ्घको मन्त्रीज्यू, त्यसपछि गएर राष्ट्रिय खेलकुद परिषद र विभागीय टिमका साथीहरूसँग बसेर यसलाई छिटोभन्दा छिटो अगाडि बढाउने गतिविधि यहाँहरूको बिचमा गर्ने प्रतिबद्धता व्यक्त गर्दै अहिले हामीले यो खेल संरचना लगायत प्रदेशका निर्माण भएका संरचनाका निर्माण व्यवसायी साथीहरूसँग 27 गते हामीले सामाजिक विकास मन्त्रालयमा बैठक राखेका छौँ। उहाँहरूलाई केही काम गर्दा समस्या परेको छ भने हामी त्यो समस्याहरू सरकारको तर्फबाट गाँठो फुकाउने र उहाँहरूले पनि सार्वजनिक निर्माण समयमै सकिदिनु भयो भने कर्णाली भन्ने बित्तिकै काम नलाग्ने होइन कि कर्णाली छिटो अगाडि बढ्छ, आफ्नो गतिमा दौडिन्छ भन्ने सन्देश दिने र उहाँहरूसँग मिलेर, किनकि 14औं पटक सार्वजनिक खरिद नियमावली संशोधन भइसकेको छ, अब फेरि संशोधन भन्दा पनि काम गरेर देखाउनुपर्छ र कर्णालीमा पनि सक्षम निर्माण व्यवसायहरू छन् भन्ने सन्देश पनि दिनुपर्नेछ। र व्यवस्थाप्रति नै जनताहरूको वितृष्णा आइरहेको बेला प्रदेशले जे काम सुरु गर्छ त्यो काम सक्छ भन्ने हिसाबले पनि एउटा सन्देश दिनुपर्ने भावनाले हामी उहाँहरूसँग बसाइ गर्दैछौँ। र त्यसपछि कर्णाली प्रदेशले यो दशौं खेलकुदका सम्बन्धमा विधागत रूपमा भएका सबै खेलकुद सङ्घका पदाधिकारी साथीहरूलाई बसेर उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ र जुन ठाउँ आयोजना हुन्छ त्यो आयोजना हुने प्रदेशले केही नभए पनि उत्साहजनक तरिकाले पदक राख्नुपर्छ, नभए आफ्नै घरमा आफैले पदक मिल्ने कन्डिसन बनेन भने त्यसले राम्रो।